भजन सङ्ग्रहको 51मा यहाँ पश्चातापको प्रार्थना लेखिएको छ है। अनि म चाहिँ 15 र 17 बाँड्नेछु, तपाईँले आँखा चिम्नुहोस्, म के बोल्छु तपाईँले त्यसमा ध्यान दिनु होला है। यसमा दाउदले लेखिएका छन्, हे परमप्रभु मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। दाउद एउटा आराधक हो, प्रशंसा गर्ने व्यक्ति हो। तापनि उहाँले भन्दै हुनुहुन्छ, हे परमेश्वर मेरो ओठ खोलिदिनुहोस्, किनकि दाउदको जीवनमा कति समस्या आएका छन्। त्यस्तै समय हाम्रो कठिन परिस्थिति हाम्रो जीवनमा पनि आउँछन्, होइन? अनि त्यति बेला हामी प्रार्थना गर्न नै हामीलाई गाह्रो पर्छ, प्रशंसा धन्यवाद बलि चढाउन गाह्रो पर्छ, किनकि परिस्थिति सधैँ एउटै हुँदैन। हामी खुसी हुँदाखेरि परमेश्वरको कामहरू देख्नको लागि हामी मजाले प्रशंसा गर्न सक्छौँ, तर जब हाम्रो जीवनमा हामीले सहन नसकिने दुःख कष्टहरू आउँछ, रोग बिमार आउँछ, परिस्थितिहरू सम्हाल्न नसक्ने आउँछ, तब हाम्रो प्रशंसाको ओठ खोल्नलाई हामीलाई गाह्रो पर्छ। अनि दाउदले यहाँ भनेका छन्, त्यसरी यहाँ हामी भन्न सक्छौँ, हे परमप्रभु मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। किनकि जबसम्म हामी ओठ खोल्दैनौँ हामी प्रशंसाको घोषणा गर्न सक्दैनौँ। जबसम्म प्रशंसाको घोषणा हुँदैन त्यहाँ परमेश्वरको काम हामी देख्न सक्दैनौँ। अप्ठ्यारो परिस्थितिमा हामी जब घोषणा गर्छौँ, प्रशंसा गर्छौँ, त्यो परिस्थितिलाई सम्हाल्न हामी सक्दैनौँ, तर परमप्रभुले उहाँको आत्माद्वारा, उहाँको स्वर्गदूतद्वारा त्यो सामर्थ्य उहाँले तुल्याउनुहुन्छ। तपाईँको जीवनमा यस घडी तपाईँको रोग बिमार होला, चिन्ता फिक्री होला, समस्या होला, सम्हाल्न नसकिने, परमप्रभुलाई भन्नुहोस् मेरो ओठ खोलिदिनुहोस्, ताकि मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ र हरेक परिस्थितिहरूमाथि म विजय हुनेछु र तपाईँको नजिक आएर तपाईँको आत्माद्वारा तपाईँ जीवित भनी धेरै मानिसहरूको माझमा घोषणा गर्न सकौँ। अनि तल लेखिएको छ 17मा, टोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हालेलुया। टोडिएको आत्मा, जबसम्म आत्मा टोडिन्न परमेश्वरको निम्ति त्यो बलिदान हुँदैन। जस्तो कष्टहरू आउँछ, परीक्षाहरू आउँछ, त्यो हामीलाई टोडिनको निम्ति नै आउँछ। अनि टोडिएको आत्माले नै यही जनाउँदछ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले मात्रै त्यसलाई फिक्स गर्न सक्नुहुन्छ, उहाँले मात्रै त्यसलाई निको पार्न सक्नुहुन्छ, उहाँले मात्र त्यसलाई ठिक गर्न सक्नुहुन्छ। हे परमेश्वर, टोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। ओ आबाश्याराबा। जीसस। दाउदलाई दाउद बनाउने उसकै कष्ट परीक्षाहरू समस्याहरू थिए। आज हामीलाई पनि दाउद बनाउने हाम्रा कष्टहरू हुन्। जति समस्या चिन्ता फिक्री हाम्रो जीवनमा आउँछ त्यति नै हामी परमेश्वरको नजिक जान्छौँ, त्यति नै हाम्रो आत्मा चूर्ण हुँदछ, टोडिँदछ। अनि त्यही टोडिएको आत्माले परमेश्वरमा उत्तम बलिदान हुँदछ। हो राबा शिखराबा। जुन नापमा जुन हाम्रो जीवनमा कष्ट आउँछ त्यही नापमा हामी उहाँलाई मनपर्ने आराधनाहरू चढाउँदछौँ। हालेलुया, हालेलुया। किनकि हामी उहाँमा अनि उहाँ हामीमा हुन जरुरी छ। हालेलुया।